उनीहरूले शिक्षकहरूलाई सम्मान गर्यो होइन।
हो।
कुनै एउटा पहिलेको भू विद्यार्थी समाजले त्यसले स्मारिका पुरस्कार भन्छ, 50 ग्रुप भन्छ।
सायदै मलाई लाग्छ तपाईँ यही विद्यालयमा पढेरै जानुभयो।
हामी चाहिँ
तपाईँहरू पनि भूपू विद्यार्थीभित्र पढ्नुभयो, तपाईँहरूले गर्ने कार्य भनेको फरक हुनसक्छ।
कति सालतिरको कुरा भुपू विद्यार्थीले गर्ने
अर्को होला म्याम, तपाईँ यो स्कुलमा पढ्नुभएको पछि कतिवटा छ क्या मैले चाहिँ
म 2051 को एसएलसीमा हो।
समाज होइन त्यस्तो हो। म भूपू विद्यार्थी हुँ भनेर भन्छु। समाज जतिवटा भए पनि विभिन्न ब्याचै पछिका संस्थाहरू पनि छन्।
हेर्नु, अहिले त हाम्रो हिसाबले र हाम्रो पालामा हेरेको भन्दा त विद्यालय त अहिले त जिरो अवस्थामा छ होइन।
हो र अझै पनि मलाई भने जस्तो ठ्याक्कै प्रश्नको
अब यो एउटै क्लासमा हामी 700 विद्यार्थी।
तर आउनु भन्नुहोस् न।
जवाफ चाहिँ आएन क्या। जस्तै तपाईँहरूको पनि एउटा भूपू विद्यार्थी सङ्घ भनौँ, एउटा संस्था जस्तै तपाईँहरूले चलाइराख्नु भएको छ।
हजुर,
मैले आजभन्दा एक वर्ष अगाडि ठ्याक्कै भेटेको थिएँ कि यही जनआदर्श विद्यालयको भूपू विद्यार्थीहरूले शिक्षकहरूलाई चाहिँ सम्मान गर्दै गरेको कार्यक्रम थियो।
विद्यालयको कुरा गर्दाखेरि नि म्याम, कस्तो पाएको
त्यो अवस्थामा र अहिलेको अवस्थामा हेर्दाखेरि कतिको डिफ्रेन्ट आउनु?
व्यवस्थापन समितिको अध्यक्ष, निवर्तमान अध्यक्ष अहिलेको वडा अध्यक्ष हुनुहुन्छ यही एरियामा, यही नम्बर, यही
हजुर, किन एउटै विद्यालयमा पढेको विद्यार्थी
हामी
वडाकै।
भूपू हुनुपर्ने?
एकत्रित हुनुपर्ने चाहिँ हो होइन। एकत्रित गर्नका लागि जनआदर्श सरकार समाज भन्ने छ।
काठमाडौँमा उहाँहरू गइरहनु भएको छ। लक्ष्मी सरको
उहाँहरूलाई मैले पनि ल न ठिक छ, तपाईँहरूको अभियान राम्रो हो, एकत्रित गर्नुहोस् न त। सरकार समाज भनेपछि यससँग सरकार राख्ने
जना है
मेरै पालामा म ABCD सम्म हाम्रो
विद्यालय
टोटल
एउटा क्लासमा
सेक्सन हुन्।
बालविकासदेखि लिएर भनेपछि अनुमानित
सेक्सन हुन्थ्यो भनेपछि सबै जोड्दाखेरि माविको जम्मा 700 पनि हाराहारीमा विद्यार्थीहरू छन्।
विद्यालयको भौतिक अवस्था चाहिँ सुधार गर्ने हो। त्यसै गरी विद्यार्थीहरूमा प्रेरणा भर्ने हो, प्रोत्साहन भर्ने हो।
स्कुलको अवस्था पनि यहाँ देखिराख्नु भएको छ, झार पलाएको अवस्था पनि नाजुक, किनभने यो विद्यार्थी नै छैन नि।
गरेको म सम्झिन्छु। निकै अगाडि त्यहाँ पनि धेरै दाइहरू हुनुहुन्थ्यो। म ती सबै दाइहरूलाई सम्झन चाहन्छु। उहाँहरूले आफ्नो
अब यहीँ पढेका विद्यार्थीहरू त्यति ठुल्ठुलो व्यक्तिहरू बन्नुभएको रहेछ, मन्त्री बन्नुभएको रहेछ, तर उहाँहरूले यो विद्यालयलाई उहाँहरूले किन वास्ता गरेनन् त?
एकदम 6 नम्बरको। यसै गरी 5 नम्बरको जोडिएको वडा अध्यक्ष पनि यहाँकै स्टुडेन्ट वडा अध्यक्ष पनि र योभन्दा अगाडि निवर्तमान चाहिँ
हो,
सरकारले खासै केही गर्न सकेन, भवनहरू अध्यक्ष भएर रहँदा पनि
व्यवस्थापन समितिको पनि बनाउनलाई के के गर्नलाई चाहिँ अलिअलि खर्चहरू चाहिँ सरकारको तर्फबाट प्राप्त भयो। तर यो विद्यालयमा चाहिँ शैक्षिक स्तर, यसको शैक्षिक गुणस्तर बढाउने खालको अनि विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु बनाउने
ल सुरु गर्नुहोस् त।
नमस्कार, म रामप्रसाद ढुङ्गेल।
खालको चाहिँ कुनै पनि पहलहरू भएको देखिँदैन।
म यो श्री जनआदर्श उच्चमाविका विद्यालयको चाहिँ भूपू विद्यार्थी। मैले यो विद्यालयमा 2042 सालदेखि 52-53 सालसम्म अध्ययन गरेको। त्यो विद्यालयबाट मैले कक्षा 10 पास गरेर एसएलसी पास गरेर उच्च शिक्षा अध्ययनको लागि दमक, त्यसबाट काठमाडौँ पुगेको थिएँ। र आज विद्यालय प्राङ्गणमा बसेर विद्यालयको एउटा कार्यक्रमबारे बोल्न पाउँदा खुसी लागेको छ। हामी नेपालमा चाहिँ उच्च के भन्छ विशेष रोजगारी, नेपालमा भइरहेको रोजगारले अलिकति हाम्रो गुजारा चल्न छोडेपछि अर्थात् हाम्रो आवश्यकताहरू पुरा अलिकति अग्लिँदै गएपछि हामी वैदेशिक रोजगारको सिलसिलामा कहिले कतार गयौँ, कहिले दुबई गयौँ। विश्वका विभिन्न देशमा यो विद्यालयमा पढेका विद्यार्थीहरू छरिरहेका छन्। हामी जहाँ पुगे पनि हाम्रो विद्यालयको माया सबैलाई हुन्छ, मलाई पनि हुन्छ, त्यो सन्दर्भमा मलाई पनि भयो।
हजुर, अब ठ्याक्कै म तपाईँलाई एउटा अहिले ठ्याक्कै तपाईँ हुनुहुन्छ कहाँ?
र मैले
नेपालमा,
अहिले चाहिँ म युएईमा छु, वैदेशिक रोजगार सिलसिलामा युएईमा छु।
विदेशमै हुनुहुन्छ है? हजुर।
युएईमा बिबिटी रेस्टुरेन्ट र एउटा रियल इस्टेट कम्पनी सञ्चालन गरेर बसिरहेको छु।
हजुर।
र म उहाँ रहे पनि यो जुन आजको कार्यक्रमको कुरा गर्नुपर्दाखेरि यहाँ हामीले कतारमा रहँदाखेरि भूपू विद्यार्थी सम्पर्क मञ्च भनेर एउटा गठन गरेका थियौँ र यहाँ केही रकमहरू हामीले कलेक्सन गरेर जम्मा गरेका थियौँ।
हजुर।
त्यो अक्षय कोषको रूपमा जम्मा छ। सन् 2011देखि 12को बिचमा म कतारमा थिएँ 20 महिना।
हजुर।
त्यो बिच अवधिमा मैले नगेन्द्र श्रेष्ठ, दिलकुमार श्रेष्ठ, नगेन्द्र श्रेष्ठ लगायत वीरेन्द्र राजवंशी लगायतका साथीहरूको सहभागितामा विद्यार्थीहरूलाई सङ्गठित गरेर एउटा समिति बनाएको थिएँ र त्यो समितिले एउटा केही रकमहरू सङ्कलन गर्यो र त्यो रकम मैले छोड्दा ओर्दा 2 लाख थियो, अहिले त्यो रकम बढेर 3,50,000 भएको रहेछ। त्यही 3,50,000को ब्याजले आज हामीले कक्षा 8को, त्यसै गरी 11को र 12को उत्कृष्ट केटा विद्यार्थी, केटी विद्यार्थी, छात्र र छात्रालाई आज आर्थिक रकम करिब 19,000 भयो होला।
हो।
8को लागि 4 4 2 2 हजार 4,000, 11को लागि 3500 3500 7,000, त्यसै गरी 12को लागि 4,000 4,000 र 8,000 गरेर टोटल अलमोस्ट 19,000 हामीले विद्यार्थीहरूलाई आर्थिक सहयोग छात्रवृत्ति प्रदान गरेका छौँ। र यो चाहिँ हामी वर्षेनी गर्दै जान्छौँ। हाम्रो सहारा साकोसमा हामीले यो पैसा फिक्समा राखेका छौँ। त्यस अन्तर्गत हामी सेवा गर्दै जानेछौँ विद्यार्थी।
यो चाहिँ सर अलिकति मलाई नबुझेको चाहिँ, मैले नबुझेको चाहिँ जस्तै तपाईँहरू पनि जनआदर्श विद्यालयबाट नै पढेर जानुभयो होइन, र अहिले तपाईँहरूले चलाइराख्नु भएको के भन्छ, संस्था हो कि के हो?
हजुर हजुर हजुर। यो एउटा हाम्रो समूह हो, विद्यार्थीहरूको संस्था हो, तर यो अफिसियली दर्ता भूपू विद्यार्थीहरूको संस्था हो।
समूह है, मतलब भूपू विद्यार्थीहरूको समूह।
यो भूपू विद्यार्थीको नाममा विभिन्न संस्थाहरू छन्। अहिले समन्वय समिति भन्ने हाम्रो मनोजीकै अध्यक्षतामा सम्भवतः एउटा छ समिति, त्यसले मन्दिर बनायो होइन।
हजुर।
त्यसै गरी अब त्योभन्दा अगाडि पनि हाम्रो दाईहरू धेरै दाइहरूको त नाम बिर्सेँ मैले, काठमाडौँमा हुनुहुन्छ। त्यसै गरी राम पौडेल लगायतको हाम्रो लक्ष्मी विद्यालयको आदरणीय सर लक्ष्मीप्रसाद उप्रेती, उहाँहरूको सरोकार समाज भन्ने छ जसले सबैलाई समेट्छ भनिएको छ। हामीले यो कार्यक्रम पनि त्यही समाज सरोकार समाज अन्तर्गत गरौँ भनेर प्रस्ताव गरेको थिएँ, तर उहाँहरूले शुभकामना मात्रै दिनुभयो। हामी जहाँ जे भए पनि हामी भू विद्यार्थी हौँ। भू विद्यार्थीको एउटा संस्था छ भन्दा पनि हामी सबै एउटै हौँ क्या। हामी भू विद्यार्थी हौँ, कोही सरोकार समाज भने पनि समाज होइन, त्यस्तो हो।
मतलब संस्था चाहिँ कतिवटा छ क्या मैले
म भूपू विद्यार्थी हुँ भनेर भन्छु। समाज जतिवटा भए पनि विभिन्न ब्याचै पछिका संस्थाहरू पनि छन् यहाँ।
हो, मतलब तपाईँहरू पनि भूपू विद्यार्थीभित्र पढ्नुभयो, तपाईँहरूले गर्ने कार्य भनेको फरक हुनसक्छ, अर्को भूपू विद्यार्थीले गर्ने कार्य
51को ग्रुप भन्छ, 50को ग्रुप भन्छ। हामी चाहिँ हजुर, उनीहरूले शिक्षकहरूलाई सम्मान गर्यो होइन।
हो।
कुनै एउटा पहिलेको भू विद्यार्थी समाजले त्यसले स्मारिका प्रकाशन गरेको म सम्झिन्छु निकै अगाडि। त्यहाँ पनि धेरै दाइहरू हुनुहुन्थ्यो। म ती सबै दाइहरूलाई सम्झन चाहन्छु। उहाँहरूले आफ्नो ठाउँबाट योगदान गर्ने हो, जसले जे सक्छ त्यो गर्ने हो। हामीले यस्तो सोच राख्यौँ होइन, यसमा अब सहकार्य गर्ने हो। हाम्रो यो अभियानमा अब म मनोदक्ष के अरे वडा अध्यक्ष मनोजहरू उहाँहरूले पनि सहकार्य गर्नुभयो, प्रमुख अतिथि भएर आएर बोल्नुभयो, सहयोग गर्ने बाचा गर्नुभयो होइन।
हजुर
हामी जे जुकै नाममा भए पनि जतिवटै संस्था भए पनि हाम्रो उद्देश्य भनेको विद्यालयको शैक्षिक अवस्था उकास्ने हो, विद्यालयको भौतिक अवस्था चाहिँ सुधार गर्ने हो, त्यसै गरी विद्यार्थीहरूमा प्रेरणा भर्ने हो, प्रोत्साहन भर्ने हो, उनीहरूको शैक्षिक क्रियाकलाप राम्रो होस्, यो स्कुलले उत्पादन गरेका विद्यार्थीहरू जनशक्तिहरूले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन्, यो स्कुललाई माया गरून् भन्ने हाम्रो अपेक्षा हो।
हो। होइन, अझै पनि मलाई भने जस्तो ठ्याक्कै प्रश्नको जवाफ चाहिँ आएन क्या।
तर आउनु भन्नुहोस् न।
जस्तै तपाईँहरूको पनि एउटा भूपू विद्यार्थी सङ्घ भनौँ, एउटा संस्था जस्तै तपाईँहरूले चलाइराख्नु भएको छ।
हजुर,
मैले आजभन्दा एक वर्ष अगाडि ठ्याक्कै भेटेको थिएँ कि यही जनआदर्श विद्यालयको भूपू विद्यार्थीहरूले शिक्षकहरूलाई चाहिँ सम्मान गर्दै गरेको कार्यक्रमहरू पाएको थिएँ मैले।
हो हो, युवराज खतिवडा अनि विष्णु प्रसाद न्यौपाने हामी एकत्रित हुनुपर्ने चाहिँ हो होइन।
यो किन एउटै विद्यालयमा पढेको विद्यार्थी भूपू हुनुपर्ने?
एकत्रित गर्नका लागि जनआदर्श सरोकार समाज भन्ने छ हाम्रो लक्ष्मी सरको उसमा अध्यक्षतामा राम पौडेल काठमाडौँमा उहाँहरू गरिरहनु भएको छ। उहाँहरूलाई मैले पनि ल न ठिक छ, तपाईँहरूको अभियान राम्रो हो, एकत्रित गर्नुहोस् न त। सरोकार समाज भनेपछि यससँग सरोकार राख्ने विद्यालयसँग सरोकार राख्ने सबै हामी एकत्रित हुनुपर्ने हो, एउटै छातामा आबद्ध हुनुपर्ने हो। तर अब यो राजनीति जस्तो भएको छ होइन, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने, आफै ठुलो भन्ने यस्ता प्रवृत्तिले हामीलाई धेरैलाई सताएको छ। तर हामी चाहिँ त्यसो भएन, हामी लो लेभलमा रहेर काम गर्छौँ। हामी चाहिँ हाम्रो छ, हाम्रो 3.5 लाख छ।
तपाईँहरूको त कोषमा पैसा पनि रहेछ धेरै होइन? जस्तै मैले भर्खर आजभन्दा एक वर्ष अगाडि तपाईँको दोमुखामा हेर्नुहोस् है, मलाई पनि त्यहाँनिर निमन्त्रणा भएको थियो, म पत्रकार भएको हैसियतले, र त्यहाँनिर मैले गएर यसरी नै रिपोर्टिङ गरिराख्दाखेरि त्यहाँ मैले के पाएको थिएँ भने भूपू विद्यार्थीहरूले मास्टर सरहरूलाई चाहिँ सम्मान गरिएको थियो।
हजुर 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 हजुर।
तर मेरो भनाइ चाहिँ के आउँछ भने तपाईँहरू भूपू विद्यार्थी हो सबै, एकै मतलब एउटा हामी रुखको फेदमा चाहिँ बसेर चाहिँ अहिले हामी कुरा गरिरहेको छौँ भने तपाईँहरू यसरी नै बसेर कुरा गर्नु काम गर्न सक्नुहुन्न भन्ने खालको कुरा पनि आएको थियो के?
हाम्रो टिमले सक्छ। हाम्रो टिममा चिरञ्जीवीजी हुनुहुन्छ होइन, त्यसै गरी वीरेन्द्र राजवंशी, भगवती ले त सबै भगवती ढुङ्गेल, उहाँले चाहिँ दुवै समितिको समन्वय गरिरहनु भएको छ।
हजुर, छैन।
हाम्रो यहाँ कुनै स्वार्थ छैन क्या। हामीले फेरि कुनै राजनीति गर्नु, कुनै चुनाव जित्नु पनि छैन। हामीलाई त खालि के हाम्रो चासो भनेको यो विद्यार्थी विद्यालय हो, विद्यालयका विद्यार्थी हुन्, यहाँको शैक्षिक अवस्था सुधार हुनु हो, विद्यार्थीहरूले उचित शिक्षा दीक्षा पाउन् भन्ने हो। त्यस कारण हामीले फुटेर होइन, जुटेर अगाडि बढ्ने हो।
जुटेर तपाईँहरूको विचार त राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो होइन।
यसको लागि
यसरी आज निम्नवर्गका विद्यार्थीहरूलाई तपाईँहरूले उत्कृष्ट नम्बर ल्याएर आएका विद्यार्थीहरूलाई यसरी सम्मान गरेर प्रमाणपत्र दिनुभयो होइन, छात्रवृत्ति प्रदान गर्नुभयो, एकदम यो गर्व गर्ने कुरा हो होइन।
हजुर
अब ठिक छ, अब भूपू विद्यार्थीहरू अझ धेरै हुनुहुन्छ होला, तपाईँहरूले अझै पनि धेरै त्यस्ता विद्यार्थीहरू तपाईँहरूको विद्यार्थी भाइ साथीहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई समेट्नु होला भन्न चाहन्छु म होइन।
हो छन् नि हाम्रो सम्पर्कमा बाहिर रहेका। यसको लागि तपाईँको मिडिया सार्थक बनोस्। तपाईँको मकालु टेलिभिजन भन्नुभयो होइन, हो यो टेलिभिजनको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर।
सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला तपाईँको च्यानललाई होइन। तपाईँले हामीलाई त्यत्रो टाढादेखि आएर सहयोग गरिदिनु भयो निःशुल्क रूपमा, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण भूपू विद्यार्थीहरूको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर, हामी यति कुरा गर्छौँ है त।
हस्, धन्यवाद।
ल।
नमस्कार, म भगवती ढुङ्गेल, शिव 87 5 नम्बर वडा, अहिले हाल बसोबास बिर्तामोड नगरपालिकामा गर्छु। र हामी चाहिँ विशेष गरिकन यो श्री जनआदर्श माध्यमिक विद्यालय शिव 87 6मा रहेको यो विद्यालयमा पठन पाठन गरेका पूर्व विद्यार्थीहरू मिलेर एउटा चाहिँ जनआदर्श पूर्व विद्यार्थी मञ्च भनेर एउटा संस्था आयोजना गरेका छौँ। र त्यो संस्था अन्तर्गत हामीले अलिकति केही फन्ड जम्मा गरेर विदेशमा रहेर काम गरेका मान्छेहरूले मेहनत गरेको पैसा थोरै थोरै जम्मा गर्दै त्यो पैसालाई चाहिँ अक्षय कोषको रूपमा हामीले यहाँ खडा गरेर आजसम्म लगभग हामीले 15 वर्ष भएछ भनौँ 15 वर्षदेखि कन्टिन्यू यसलाई वितरण गर्दै आएका थियौँ र यो कोरोनाले गर्दाखेरि बिचमा रोकिएको भएर आज फेरि 2082 सालमा हामीले फेरि यसलाई कन्टिन्यू गरेका छौँ र आज 6 जना विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति पनि वितरण गऱ्यौँ। 8 क्लासको लागि क्रमशः 2000 को दरले र प्रमाणपत्र, अनि 11 क्लासको लागि 3500 र प्रमाणपत्र, यसै गरी 12 को लागि चाहिँ 4-4 हजार र प्रमाणपत्र वितरण गरेका छौँ विद्यालयको सहयोगले।
आज जे होस् तपाईँहरूले एउटा उदाहरणीय काम गर्नुभएको छ।
हजुर
ठिक फेरि तपाईँ आज सायदै मलाई लाग्छ तपाईँ यही विद्यालयमा पढेरै जानुभएको होला होइन?
हजुर, एकदम एकदम हो।
कति सालतिरको कुरा होला म्याम तपाईँ यो स्कुलमा पढ्नुभएको?
म 2051 को एसएलसीमा हो।
2051मा।
हजुर, 2051 को हाम्रो पालामा चाहिँ 51-52 हुन्थ्यो रिजल्ट हुने बेलामा, अहिलेको जस्तो हुन्न थियो।
हो हो, त्यस्तै हुन्थ्यो।
माघमा इक्जाम भएर अनि असार साउनमा निक्लिन्थ्यो रिजल्ट।
हजुर,
त्यति बेलाको त त्यो ब्याचको धेरै सहभागी छौँ हामी।
ओहो,
हामीले नै कार्यक्रम आयोजना गरेको भएर, तर स्थापना कालदेखिको सबैजना जोडिनु भएको छ। 2025 सालदेखिकै विद्यार्थीहरू हामीसँग जोडिनु भएको छ।
हजुर हजुर।
सल्लाहकारको रूपमा हुनुहुन्छ, कोही कोही चाहिँ दाताको रूपमा हुनुहुन्छ। सबैभन्दा बढी 10,000सम्म जम्मा गरेका छौँ। त्यहाँदेखि उता आफ्नो इच्छाले 2000, 5000 सबैजनाले जम्मा गर्नुभएको छ।
है, जस्तै अब अहिले यो विद्यालयको कुरा गर्दाखेरि नि म्याम, कस्तो थियो त्यो अवस्थामा र अहिलेको अवस्थामा हेर्दाखेरि कतिको डिफ्रेन्ट पाउनु भएको छ?
यो विद्यालय त हेर्नु, अहिले त हाम्रो हिसाबले र हाम्रो पालामा हेरेको भन्दा त विद्यालय त अहिले त जिरो अवस्थामा छ होइन।
हो र?
अब यो एउटै क्लासमा हामी 700 विद्यार्थी हुन्थ्यौँ त्यति बेला।
700 जना है
मेरै पालामा म ABCD सम्म हाम्रो एउटा 6 क्लासमा सेक्सन हुन्थ्यो भनेपछि अनुमान गर्नु 10 क्लाससम्म कति विद्यार्थी हुन्थे।
सेक्सन हुँदा। ओ my God.
अब अहिले जम्मा टोटल बाल विकासदेखि लिएर सबै जोड्दाखेरि माविको जम्मा 700 पनि हाराहारीमा विद्यार्थीहरू छन्। र स्कुलको अवस्था पनि यहाँ देखिराख्नु भएको छ, झार पलाएको अवस्था पनि नाजुक, किनभने यो विद्यार्थी नै छैन नि, हिँडडुल गर्दा त झार पनि मर्ने हो।
अब जस्तो नि म्याम, अब त्यतिखेरको अवस्थामा यो सरकारी स्कुलहरूमा त इङ्ग्लिस मिडियम त थिँदै थिएन होइन, पछिबाट मात्रै पढ्नु पर्थ्यो नि त।
हजुर हजुर
अब जस्तै त्यतिखेरको कुरा गर्दाखेरि 52-51तिरको तपाईँको एसएलसी हो, त्यतिखेर चाहिँ यो बोर्डिङको सिस्टम चाहिँ थिएको थिएन,
हजुर, होइन थियो। मैले त्यतिखेर म लगभग 9-10 पढ्दाखेरि यहीँ हाम्रो चाहिँ नवकिरण भन्ने बोर्डिङ खुलेको थियो।
बोर्डिङ थियो।
तर त्यहाँ चाहिँ एकदम सीमित थोरै विद्यार्थीहरू पठन पाठन गर्थे, धेरै पढ्दैन थिए। यहीँ स्कुलमा चाहिँ यही स्कुल चाहिँ एकदमै सक्रिय थियो क्या, यो स्कुल एकदम राम्रो थियो।
त्यतिखेरको यो विद्यालय त्यति सक्रिय भएको अहिले यो अवस्थामा कसरी आयो होला त लाग्छ तपाईँलाई, के लाग्छ?
यो त धेरै निजी विद्यालयहरूको बढ्दो यो जुन प्रकृति छ नि बढ्दो, र यो व्यावसायिक रूपले चाहिँ जाने शिक्षालाई व्यावसायिक रूपले चाहिँ एकदमै खुल्ला छोडिदियो सरकारले, त्यो विशेष त त्यही कारण हुनसक्छ।
हजुर।
अब यो सरकारी विद्यालयहरूलाई चाहिँ हेरेकै छैन। अहिले भर्खरै यहाँ हामी छलफल गरिरहेको थियौँ, यही हाम्रो एरियामै यही शिवसतासीकै धेरै विद्यालयहरूमा विद्यार्थी चाहिँ 4-5 जना पनि नभएर टिचरहरूले चाहिँ एकदमै मुस्किल अवस्था, सबैको हट्ने दरबन्दी जाने जस्तो कुराहरू पनि आइरहेको छ अवस्था।
ओहो हो,
यो स्कुललाई हामीले अहिले 2-4 वर्षदेखि धेरै साथ सहयोग पनि विद्यार्थीहरूले नै गरेका छौँ, किनभने आफूले पढेको विद्यालय, यहाँबाट पढेका विद्यार्थीहरू अहिले काठमाडौँ महानगरपालिकादेखि लिएर यहाँ हाम्रो बोर्डरको झापा गाउँपालिकासम्म प्रशासकीय अधिकृतहरू जस्तो गरिमामय पदमा छन्, सांसद भएका छन्।
ए त्यति ठुल्ठुलो।
अनि मन्त्री पनि हाम्रो पहिला यहाँनिर सामाजिक विकास मन्त्री हाम्रो जीवन घिमिरे यहीँ पढ्नुभएको होइन। धेरै धेरै मान्छेहरू हुँदा पनि यो स्कुललाई चाहिँ कसैले केही गर्न नसकेको हो कि, कसैको नजर नपरेको हो कि भन्ने एक खालको हामीले पनि अनुमान गर्न।
आज सन्देशको रूपमा जाओस् तपाईँको यो भनाइहरू, जस्तै अब यहीँ पढेका विद्यार्थीहरू त्यति ठुल्ठुलो व्यक्तिहरू बन्नुभएको रहेछ, मन्त्री बन्नुभएको रहेछ, तर उहाँहरूले यो विद्यालयलाई उहाँहरूले किन वास्ता गरेनन् त होइन?
हजुर, एकदम।
यो कुरा चाहिँ उहाँहरूको कानमा पुगोस् भन्न चाहन्छु म पनि होइन।
अब के छ भन्नुहुन्छ भने यही विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, निवर्तमान अध्यक्ष अहिलेको वडा अध्यक्ष हुनुहुन्छ यही एरियामा, यही नम्बर, यही वडाकै वडा अध्यक्ष 6 नम्बरको।
हजुर। अह, 6 नम्बरको।
यसै गरी 5 नम्बरको जोडिएको वडा अध्यक्ष पनि यहाँकै स्टुडेन्ट वडा अध्यक्ष पनि र योभन्दा अगाडि निवर्तमान चाहिँ व्यवस्थापन समितिको पनि अध्यक्ष भएर रहँदा पनि स्थानीय सरकारले खासै केही गर्न सकेन।
हो।
भवनहरू बनाउनलाई के के गर्नलाई चाहिँ अलिअलि खर्चहरू चाहिँ सरकारको तर्फबाट प्राप्त भयो। तर यो विद्यालयमा चाहिँ शैक्षिक स्तर, यसको शैक्षिक गुणस्तर बढाउने खालको अनि विद्यार्थीहरूको आकर्षणको केन्द्रबिन्दु बनाउने खालको चाहिँ कुनै पनि पहलहरू भएको देखिँदैन। यसमा चाहिँ विशेष ध्यान जाओस् भन्ने मेरो पनि आफ्नो व्यक्तिगत तर्फबाट पनि इच्छा छ। र हाम्रो दुईटा संस्था छ यो स्कुलसँग आबद्ध, एउटा चाहिँ यो पूर्व विद्यार्थी समन्वय समिति भन्ने छ, हामीले मन्दिर पनि बनाएको, हामीले नै बनाएको सरस्वतीको, हजुर।
ए हजुर, यो सरस्वती।
अनि यसै गरेर चाहिँ अब अहिले यो हाम्रो सम्पर्क मञ्च भन्ने छ, यो सम्पर्क मञ्चले चाहिँ हामीले अक्षय कोष खडा गरेर हामी वर्षौँदेखि यहाँ छात्रवृत्तिहरू वितरण गरिरहेका छौँ, प्रोत्साहनको लागि गरेको हो यो।
हो हो।
यसै गरी पोहोर साल हामीले समन्वय समितिको मातहतमा दुई चारजना हामीहरू नै आफैले सङ्कलन गरेर पनि यहाँ विद्यार्थीहरूलाई ब्याग, लुगा, जुत्ताहरू बाँडेर प्रोत्साहित गर्ने कामहरू गरिराखेका छौँ गर्न त। तर हामीले मात्र गरेर नहुँदो रहेछ, यहाँका जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकारले विशेष रूपमा पहल गर्नुपर्छ भन्ने लाग्छ। यहाँको स्थानीय मान्छेहरू, अब यहाँ सांसदहरू हुनुहुन्छ, नगरपालिकामा प्रमुख हुनुहुन्छ, नगरपालिकाका अधिकृतहरू हुनुहुन्छ, सबैजना यहाँ विद्यालयसँग सम्बन्धित विद्यालयबाट पढेर जानुभएका मान्छेहरू हुनुहुन्छ र उहाँहरू समक्ष यो कुराहरू पुगोस् र यसरी पूर्व विद्यार्थीहरूले यति चासो देखाएर कार्यक्रम गरिरहेको ठाउँमा उहाँहरूले पनि केही पहल गरिदिनु भयो भने यो विद्यालयको फेरि भविष्य उज्जवल हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँहरूले पढेको समयमा तपाईँहरूको एक क्लासमा 7-8 जना, मतलब 700-800 जना हुन्थ्यो विद्यार्थीहरू भनेपछि अहिलेको हालमा त 600-700 जना मात्र छ है टोटल गरेर।
हो, टोटल गर्दा हो।
आज त्यो कसरी यो घट्दो भयो यो स्कुलले चाहिँ यसरी कसरी?
यो व्यवस्थापन पनि अलिकति विद्यालयको व्यवस्थापन राम्रो छैन। पहिलाको व्यवस्थापन समितिहरू र अभिभावकहरूको एकदमै सक्रियता रहन्थ्यो। अब अहिले चाहिँ व्यवस्थापन समितिमा रहेका मान्छेहरूकै निजी विद्यालयहरू हुने होइन, अनि त्यहाँबाट चाहिँ यो केही न केही कुराहरूले चाहिँ यहाँ कति त शिक्षकहरूकै पनि अर्को निजी विद्यालय भएका छन् होइन।
विद्यालय छ। हो,
यस्तै कारणले होला अहिलेसम्म खेल मैदान शुद्ध सुरक्षित रहेको छैन, व्यवस्थित रहेको छैन।
के लाग्छ म्याम, यो राजनीतिको खेलहरू त भइरहेछ नि, जस्तै आफ्नो बच्चाहरू यहाँ पढिरहेछ भने अभिभावकलाई जहाँ जुन विद्यार्थीको बाबुआमा छ नि अलिकति उहाँहरूकै अभिभावकलाई चाहिँ यहाँको स्कुल समितिहरू बनाउँदा केही फरक त पर्दैन होला, तर उहाँहरूको बच्चा छैन उहाँहरूलाई नै स्कुलको होइन समिति,
यो राजनीति हो, राजनीति नै हो। हजुर, पर्दैन हो एकदमै। जसको यो विद्यालयमा बच्चा छैन उहाँहरू चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बन्नुहुन्छ क्या।
यो चाहिँ गलत हो नि त होइन र?
यो त एकदमै प्रवृत्ति गलत। यो के हो भन्नु चाहिँ राजनीति हाबी, तछाड मछाडको प्रक्रिया जुन छ, अनि माथिदेखि नै फोर्सली हो मेरो मान्छे हुनुपर्छ भन्ने सबै नेताहरू लाग्ने, यो अभिभावक समिति गठन गर्ने बेलामा चाहिँ सबै टोटल मान्छेहरू चाहिँ जुट्ने, अनि विद्यालय कस्तो अवस्थामा छ र के भइरहेको छ भनेर चाहिँ हेर्न कोही पनि आउँदैन।
हुन्छ, अब हामी अन्तिमतिर छौँ। आजको तपाईँहरूको कार्यक्रमको विषयमा छोटो तरिकाले अब तपाईँले भनिदिनुहोस् न आज विशेष गरेर चाहिँ।
हाम्रो आजको कार्यक्रम एकदमै भव्य रूपमा सम्पन्न गरिसकेका छौँ, जहाँ चाहिँ हामीले सोचेको भन्दा राम्रो भयो। 4-5 दिनको भित्रमा चाहिँ हामीले एउटा कार्यक्रम आयोजना गर्न सफल भयौँ र हामीसँग अहिले भनेको 3,50,000 मात्रै हामीसँग अक्षय कोष छ।
हजुर हजुर।
2 लाखबाट सुरु गरेका थियौँ, 3,50,000 भएको छ र त्यसबाट आएको ब्याज चाहिँ अहिले हामीले सहारामा जम्मा गरेका छौँ।
हजुर
अब त्यसको ब्याज चाहिँ हामीसँग 38-40 हजार हुन्छ वर्षको। त्यो 38-40 हजारले चाहिँ हामी त्यसको 10% त्यहीँ राख्छौँ र अरू बाँकी रहेको पैसा चाहिँ विद्यार्थीहरूलाई वितरण गर्छौँ प्रमाणपत्रसहित।
वर्षको।
उहाँहरूलाई चाहिँ उत्प्रेरणाको लागि भनेर हामीले प्रेरित गर्नको लागि यति कार्यक्रम गरिरहेका छौँ। अरू त खासै अब यसमा विद्यालयले पनि केही गरेको छैन, स्थानीय सरकारले पनि केही गरेको छैन, तर हामीले चाहिँ यो आफैले आफ्नै बलमा गरेको भएर आज हामी लगभग 45 सालदेखि यताका 45 ब्याज 45 सालदेखि यताको अहिलेसम्मको विद्यार्थीहरूको सहभागिता रह्यो आज।
हजुर हजुर।
र विद्यालयको व्यवस्थापन समिति अनि विद्यालयको विद्यार्थीहरू 2-3 वटा क्लासको र शिक्षकहरूको सबैको सहभागितामा एकदमै भव्य सभ्य रूपमा आज कार्यक्रम भयो।
हजुर हजुर। हजुर
र अब आगामी दिनमा फेरि हामी यो 81को चाहिँ हामी 81-82को फेरि एकचोटि माघतिर हामी फेरि छात्रवृत्तिको कार्यक्रमको आयोजना गर्ने भनेर मिटिङ बसेर निर्णय गरिसकेका छौँ।
हजुर हजुर। कार्यक्रम हजुर।
अब अझै योभन्दा पनि अझै राम्रो र भव्य कार्यक्रम हुनेछ भन्ने लागेको छ। धन्यवाद।
हवस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद, नमस्कार।